अल्पविकसित देशहरूको विकासका लागि अन्तर्राष्ट्रिय समुदायबाट निरन्तर सहयोग हुनुपर्नेमा नेपालले जोड दिएको छ। अल्पविकसित राष्ट्रहरूको वैश्विक समन्वय ब्युरोको अध्यक्ष नेपालका तर्फबाट नेपालले यस्तो माग अघि सारेको हो। परराष्ट्र सचिव अमृत बहादुर राईले मंगलबार दोहामा आयोजित अल्पविकसित देशहरूको दिगो विकास एवं साझेदारी सम्बन्धी उच्चस्तरीय बैठकमा अल्पविकसित देशहरूको आर्थिक उन्नयनका निम्ति अन्तर्राष्ट्रिय बजारसम्म पहुँच विस्तार हुनुपर्ने बताएका हुन्। उनले संरचनात्मक अवरोधहरूको अन्त्य तथा अन्तर्राष्ट्रिय समुदायबाट अधिकभन्दा अधिक स्रोत साधनको उपलब्धता निश्चित हुनुपर्नेमा जोड दिए। कृषि, जलविद्युत, पर्यटन, निर्माण, सूचना तथा सञ्चार प्रविधि र मानव संसाधनका क्षेत्र नेपालको आर्थिक रूपान्तरणको अपार सम्भावना भएका क्षेत्र हुन् भन्दै सचिव राईले तिनमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदाय र नेपालको विकासका साझेदारहरूका साथै संयुक्त राष्ट्रसङ्घ एवं यसका विशिष्टकृत संस्थाहरूसँग सहकार्य गर्न नेपालले चाहेको राईले बताए।